अरे नानी, तिमी त तिम्रो साथीको परिवारसित मन्दिर गएको थियौ होइन? कति बेला आयौ? किन रुको? के भयो भन त, के भयो?
मामा, मलाई साथीको आमाले गाली गर्नुभयो।
गाली? किन?
म मन्दिरभित्र पस्न हुँदैन रे, किनकि म सानो जातको रे मामा।
खै भान्जी, म त अचम्म लाग्छ, आखिर मान्छेहरूले हामीलाई यस्तो किन गर्छ?
मामा, म त आज मात्र होइन, मैले त यस्तो कुराहरू पटक पटक नै झेलेर आइरहेको छु। कोही बेला मलाई मन्दिरभित्र पस्न नदिने, अनि कोही बेला साथीहरूको किचनभित्र मलाई छिर्न नदिने, अनि कोही बेला त मैले छोएको खानेकुराहरू अरूले कसैले केही नखाइदिने, अनि हामीले मात्रै किन यस्तो मामा? आखिर यो जात भन्ने कुरा के हो?
हेर भान्जी, भगवानले मानिसलाई बनाउनु भयो र त्यही मानिसले बनाएको कुरा हो यो जात भन्ने। त्यसैले न त ठुलो जात हुन्छ न त सानो जात। कसैले हामीलाई ठुलो जात भन्दैमा हामी ठुलो हुने, सानो जात भन्दैमा सानो हुने हो र? महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ त, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर। त्यसैले मानिसको दिल अर्थात् मन ठुलो हुनुपर्छ। ल अब हाँस त।